र अहिले पनि अनेकौं खाले अफवाहहरू फैलाएर यस्तो भेटियो उस्तो भेटियोदेखि लिएर अहिले पासपोर्ट लिएर चाहिँ भाग्दै थियो भन्नेसम्म अनर्गल प्रचार गरियो। उहाँ कुनै चाहिँ अपराधी होइन, कुनै अपराध गरेका छैन। पासपोर्ट लिने हरेक नेपालीको हक छ र पासपोर्ट लिनु नै अपराध गर्यो भन्ने जस्तो भाष्य पनि सिर्जना गर्न कोसिस गरिएको छ। उहाँ देश छोडेर भाग्नु पर्ने र त्यो मानसिकता बोकेको नेता पनि होइन। उहाँले त्यत्रो सांघातिक आक्रमण हुने सम्भावना देख्दा, नियोजित किसिमबाट देख्दा देख्दै पनि उहाँले घर छोड्नु भएन भने उहाँले चाहिँ देश छोड्नुपर्ने कुनै कारण पनि छैन। यो पनि अर्को फेरि यो चाहिँ पार्टी पङ्क्तिलाई डिमोरलाइज गर्ने, निस्तेज गर्ने, अनेकौं मेकअप स्टोरी बनाएर बदनाम गर्ने कोसिस हो। यतातर्फ पनि म सबै साथीहरूको ध्यानाकर्षण गराउन चाहन्छु। हामी उठ्छौँ, हामी बलियो हुन्छौँ। जुन स्थापित पार्टीहरूले, जसले यो देशको, खास गरेर नेपाली काङ्ग्रेसले यो देशको लोकतन्त्र र अधिकार, जनअधिकार, युवाहरूको लगायत सम्पूर्णको अधिकार, सबै वर्ग समूह क्षेत्रको अधिकार सुनिश्चित गर्न चाहिँ लागि पर्या पार्टीलाई कमजोर गर्छौँ भन्ने, यिनीहरूले त अब चुनावमा पनि लड्न दिन्नौ भन्ने, हु are they? कि जनताले विकल्प रोज्ने अधिकारलाई कसले खोज्न सक्छ, कसले खोज्ने भने यो प्रवृत्ति के हो? जनतालाई आफ्नो मताधिकार, आफ्नो चोइस, म कसलाई रोज्छु भन्ने अधिकार निषेध गर्नुपर्छ भने हो। यहाँ निरङ्कुश शासन स्थापित गर्नुपर्छ भने हो। यस्तो खाले चर्चा पनि अहिले सामाजिक सञ्जाल मार्फत हामीले सुनिराखेका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।